परम श्रद्धेय योगी नरहरिनाथज्यूलाई हार्दिक श्रद्धाञ्जली पनि म अर्पण गर्दछु। योगी नरहरिनाथसँग मेरो पारिवारिक सम्बन्ध छ। मेरा पिताजी पण्डित रुद्रमणि अधिकारीका उहाँ अनन्य मित्र हुनुहुन्थ्यो। अहिले उहाँहरू दुवैजनाको देहावसान भइसकेको छ। धेरैजनालाई थाहा छ योगीजीले धेरैवटा कोटिहोम गर्नुभयो, तर जब पञ्चायती सत्ता मैमत्त भयो उहाँको कोटिहोमहरूमा कुनै मद्दत गरेन, मद्दत गरेन मात्रै होइन, भाँजो हाल्ने काम समेत कैयौँ ठाउँमा भयो, तर प्रारम्भिक दिनहरूमा त्यस्तो अवस्था थिएन। देवघाटमा गरिएको उहाँको कोटिहोममा राजा र रानी श्री 5 वीरेन्द्र र श्री 5 ऐश्वर्य स्वयं नै त्यहाँ गएर सङ्कल्प गर्ने कार्य भएको थियो, पूर्णाहुति गर्ने कार्य भएको थियो र त्यो कोटिहोमको आचार्य मेरा पिताजी पण्डित रुद्रमणि अधिकारी हुनुहुन्थ्यो। त्यस्तै गरेर आज मेरो आँखा अगाडि प्रत्यक्ष भए जस्तो मलाई अहिले पनि स्मरण हुन्छ, दमौलीमा व्यास जन्मस्थलमा भएको कोटिहोममा पनि मेरा पिताजी आचार्य हुनुहुन्थ्यो र श्री 5 ऐश्वर्यले त्यहाँ पूर्णाहुति गर्दाखेरि मेरा पिताजी र योगीजीको साथमा रहने सानो सानो बालक थिएँ म, त्यो अवसर मलाई प्राप्त भएको थियो। त्यो परिवारबाट आएको हुनाले र सानो उमेरमा योगीजीको काखमा बसेर धेरै कुरा सुन्ने अवसर पाएको हुनाले योगी नरहरिनाथको महत्त्वलाई बुझ्ने मात्रै होइन, त्यसलाई बोध गर्ने मात्रै होइन, त्यसलाई जन जनसम्म पुर्याउने कुरालाई कर्तव्यको रूपमा मैले लिएको थिएँ। जब म काठमाडौँमा त्यो बेलामा एमएससी पढ्नको लागि आएको थिएँ, किर्तिपुरमा बस्थेँ, त्रिभुवन विश्वविद्यालयमा पढ्थेँ, त्यो बेलामा मैले योगीजीलाई सम्मान भन्ने लेख लेखेको थिएँ। त्यो लेखमा उठाइएको कुराहरू किन योगीजीलाई सम्मान भइरहेको छैन भन्ने कुरा केही वर्ष पछाडि, भनेको लगभग 2 वर्ष पछाडि उहाँको देहावसान हुँदाखेरिमा अझ प्रत्यक्ष भयो। त्यो बेलामा सत्तारूढ पार्टी र प्रमुख प्रतिपक्षी पार्टी त्यति मात्रै होइन, त्यसको केही समय पछाडि देशको 80% भूभाग हामीले कब्जा गरेका छौँ भन्ने पार्टी, ती तीनवटै पार्टीले योगीजीको देहावसान भएपछि उहाँ समाधिस्थ हुनुभए पछाडि श्रद्धाञ्जली व्यक्त गर्ने सामान्य शिष्टाचार समेत पुरा गरेका थिएन। यो मुलुक यस्तो मुलुक हो जुन पञ्चायती व्यवस्थाको लागि योगीजीले आफ्नो सारा ज्ञान, आफ्नो ध्यान, आफ्नो समर्पण त्यत्रो लगाउनु भयो। त्यो पञ्चायती व्यवस्थाले उहाँलाई जेल हाल्यो। जेल हालेको मात्रै होइन, उहाँलाई बिजुलीको करेन्ट लगाउने लगायतका उत्पीडन गर्ने, यातना दिने कार्य, कुकार्य भनौँ, यो देशमा भयो। यो देशमा योगी नरहरिनाथ मात्रै होइन, जसले पनि नेपालको मौलिकतालाई अगाडि बढाउन खोजे उनीहरूलाई पाखा पार्ने, उनीहरूमाथि उत्पीडन गर्ने, उनीहरूलाई निन्दा गर्ने, शारीरिक हमला समेत गर्ने कार्य धेरै लामो समयदेखि हुँदै आइरहेको। राणा कालमा पनि त्यो भयो, त्यसपछि केही समय जुन बहुदलीय व्यवस्था रह्यो त्यसमा पनि भयो र धेरैजनालाई आज आश्चर्य लाग्छ पञ्चायती व्यवस्थामा पनि त्यो कुरा भयो। पञ्चायती व्यवस्थाले गरेका कुराहरूको निरछिर विवेक गरेर हेर्दा जुन कुराहरू सकारात्मक थियो त्यसको हामी प्रशंसा पक्कै गर्छौँ। राणा कालमै पनि कैयौँ कुराहरू यस्ता छन् जो राम्रा कुरा हुन गए, राम्रा नराम्रा हरेक व्यक्तिमा त्यो प्रवृत्ति हुन्छ, तर सारमा मूलमा हेर्दाखेरिमा राणाकाल भनेको मेकियावेलीको दर्शनलाई मानेर चलेको व्यवस्था थियो। पञ्चायती व्यवस्था भनेको पनि मान्छेहरूलाई त्यो पञ्चायत भन्ने नामले, पञ्चायत भन्ने नामको धेरै प्राचीनताले र पञ्चायतमा कता कति लेख्दाखेरिमा लिच्छवी कालको पाञ्चालीसँग त्यो जोडेको हुनाले त्यो एकदमै मौलिक व्यवस्था थियो कि भने जस्तो लाग्छ। तर पञ्चायती व्यवस्था केही कुराहरू कम्युनिस्ट शासनबाट लिएर, कम्युनिस्टमा पोलिट ब्युरो हुन्थ्यो भने त्यहाँ गाउँ फर्क पनिजाबुस जस्ता राखेर राष्ट्रिय योजना आएको अवधारणा पनि त्यतैबाट आएको र केही कुराहरू यतापट्टिको वेस्टमिन्स्टर सिस्टमको त्यसको जस्तो बाली मताधिकारका कुराहरू ल्याएर चलाउन खोजिएको व्यवस्था थियो। तर उत्तराधिकारमा पृथ्वीनारायण शाहको उत्तराधिकार बोकेको हुनाले आफूलाई सान्दर्भिक बनाउनको लागि त्यो बाध्यताले केही कुराहरू मौलिकताका त्यहाँ आएका थिए। तर शिक्षा नीतिमा विकृति कहिलेबाट आयो? कृषि नीतिमा मौलिकता मास्ने, शिक्षा नीतिमा मौलिकता मास्ने यस्ता कुराहरू कहिलेबाट भए भन्दाखेरिमा त्यो बेलामा, यद्यपि त्यही बेलामा मौलिकता पक्षधरहरू पनि नभएका होइनन्, त्यो सङ्घर्ष अविच्छिन्न रहेको थियो। तर सत्तामा पकड हुनेहरूले कस्तो व्यवहार गरेका थिए भन्ने कुराको प्रत्यक्ष उदाहरण योगी नरहरिनाथमाथि भएको व्यवहार हो।
र योगी नरहरिनाथमाथि भएको व्यवहारलाई भुलेर आज आएर कसैले पञ्चायत भनेको स्वर्णकाल थियो भन्यो भने म त पत्याउनेवाला छैन। हो, इतिहासको कैदी वा बन्दी बन्नु हुँदैन, इतिहासबाट सिक्नुपर्छ, पाठ पढ्नुपर्छ, राम्रा कुराहरूलाई राम्रै भन्नुपर्छ। त्यसो भएको हुनाले पञ्चायती व्यवस्थाको खास गरी प्रारम्भिक अवस्थामा त्यो चुनौती पनि थियो, किनभने त्यो जननिर्वाचित सरकारलाई हटाएर शासन सत्ता लिएको हुनाले विकासको मानकमा हामी अगाडि बढिरहेका छौँ भन्ने दिनुपर्ने भएको हुनाले पञ्चायतको आरम्भिक अवस्थामा त्यो आधारभूत संरचनात्मक विकासमा केही योजनाबद्ध कार्यहरू पक्कै भएका हुन्। तर सँगसँगै त्यो 28 सालमा आएर लागू भएको शिक्षा नीति के 28 सालमा अकस्मात आजको भोलि नै बनेको शिक्षा नीति थियो र? धेरै वर्षको योजनापछि बनेको कुरा थियो। त्यसो भएको हुनाले पञ्चायतको प्रारम्भिक अवस्थामै त्यहाँ कैयौँ यस्ता कुराहरू भएका थिए जसको परिणाम आज हामीले भोगिरहेका छौँ। त्यसो भएको हुनाले कुनै पनि व्यवस्थालाई हामीले कसरी मूल्याङ्कन गर्ने भन्ने हेर्दाखेरिमा त्यो व्यवस्थामा साधुलाई कस्तो व्यवहार गरियो र चोरलाई, दुर्जनलाई कस्तो व्यवहार गरियो भन्ने कुरो हेर्ने हो। जहाँ साधुलाई सुली हुन्छ र चोरलाई चौतारी हुन्छ त्यस्तो व्यवस्थालाई राम्रो भनेर हामी कसरी भन्न सक्छौँ? त्यसो भएको हुनाले स्पष्टतः राणाकालदेखि नै नेपाल मौलिकताभन्दा बाहिर गइरहेको अवस्था हो। राजनीतिक रूपमा, सांस्कृतिक रूपमा, शैक्षिक रूपमा नेपालले बाटो बिराएको अवस्था हो र कसैले पनि यहाँ त्यो तथ्य नमिल्ने दाबी नगर्दा हुन्छ कि यो राणाकालमा अथवा बहुदलको कालमा, पञ्चायत कालमा अथवा फेरि बहुदलीय व्यवस्थाको पुनर्स्थापना भएको बेलामा र अहिले गणतन्त्रको बेलामा पनि कसैले नेपालको मौलिकताको लागि काम गरे भनेर त्यो बोक्रे गफ अहङ्कार गर्दै नगरे हुन्छ। हो, व्यक्तिका रूपमा, केही संस्थाका रूपमा कार्यहरू भए। योगीजीका विशाल कार्यहरू हेऱ्यो भने त्यही सुरुको बहुदलीय व्यवस्था, पञ्चायती व्यवस्था र केही कार्यहरू यो बहुदलीय व्यवस्थाको पुनर्स्थापना भएका बेलामा भए। तर त्यो बेलाको शासकले, जुन बेलाको शासकले उहाँलाई जेल हाल्यो, बिजुलीको करेन्ट लगाउने लगाएको यातना दियो र फेरि जुन बेलाको शासकले उहाँको देहावसान हुँदाखेरिमा श्रद्धाञ्जली व्यक्त गर्ने सामान्य शिष्टाचार समेत व्यक्त गरेन, के तिनीहरूले आज आएर योगीजीका बारेमा कुरा गर्दाखेरिमा हामी पत्याउँछौँ र? ठुलो जनसमुदायले थाहा नपाउँदासम्म पत्याए जस्तो होला, तर जब यो तथ्य उजागर हुन्छ कसैले पत्याउनेवाला छैन। यदि योगीजीमाथि सम्मान हुन्थ्यो भने उहाँ बितेपछि पनि त्यो ग्रन्थहरू त्यसरी ताला चाबी लगाएर, त्यसरी धमिराको आहारा बनेर त्यसरी गर्ने अवस्था आउँथ्यो र? आउने थिएन। हो, पछिल्ला केही वर्षहरूमा योगीजीको नाम लिएर प्रत्यक्ष उहाँसँग जोडिएका केही महानुभावहरू, त्यो परम्परासँग जोडिएका महानुभावहरू पनि सक्रिय हुनुभएको छ। तर सँगसँगै जराेकिलो महाअभियान जस्ता महाअभियानले, अन्य संस्थाहरूले पनि योगीजीको महत्त्व उजागर गर्ने कार्य नगरेको भए आज यो मुलुकमा योगी नरहरिनाथलाई मूलधारमा सम्झिने परिस्थिति भन्थ्यो। कसैले पनि कृपणता देखाउनु हुँदैन, कसैले पनि कृतज्ञता देखाउनु हुँदैन। र आज पनि खोजेर हेरौँ, यो नेपालको पुनर्जागरणको अर्थ र आधार भन्ने पुस्तक निक्लिनुभन्दा अगाडि कसैले योगीजीको बारेमा विश्लेषण गरेर उहाँलाई नेपालको पुनर्जागरणको एकजना नायकको रूपमा त्यसरी प्रकट गरेर, त्यसरी उजागर गरेर कसैले चर्चा परिचर्चा गरेको थिएन। उहाँको मठमा उहाँका उत्तराधिकारीहरूले, उहाँका शिष्यहरूले उहाँलाई मान्नु, उहाँका प्रत्यक्ष शिष्यहरूले मान्नु स्वाभाविक हो, त्यो मानिरहनु भएको थियो। तर बृहत्तर समाजमा योगी नरहरिनाथको महत्त्वलाई उजागर गर्ने कार्य हामीले गर्यौँ र त्यो कार्य गरेकोमा गौरव पनि हामीलाई छ। 57-58 सालमै अब योगीजीको अन्तिम अन्तिम व्यवस्था हुन सक्छ भन्ने महसुस गरेर हामीले त्यो बेलामा पनि लेख्यौँ, त्यो बेलामा पनि कुरा उठायौँ। खास गरी काठमाडौँ आइसके पछाडि उहाँसँग त्यो जीवनको अन्तिम कालतिर पुनः सङ्गत गर्ने मौका मलाई मिल्यो। त्योभन्दा अगाडि सानो बालक हुँदाखेरिमा उहाँ मेरो घरमा जानु हुँदाखेरिमा अथवा अघि मैले भने कोटीहोममा पिताजीको पछाडि लागेर गएको बेलामा पाएको त्यो पितृवात्सल्य त्यो आफ्नो ठाउँमा छ। तर पछि समयक्रममा यो जुन नेपालको पुनर्जागरण कसरी गर्ने भन्ने बारेमा उहाँको साथबाट जुन कुराहरू सिकियो, जानियो, मेरा पिताजीदेखि लिएर म बारम्बार नाम लिन्छु कविवर भानुभक्त पोखरेलको नाम, त्यस्तै गरेर खप्तड बाबा, स्वामी विशुद्धदेव लगायत अनि हामीले भुल्न नहुने इतिहास संशोधन मण्डल नयराज पन्तको जुन परम्परा हो त्यो लगायत सारा एक ठाउँमा आइसके पछाडि आजको जराेकिलो महाअभियान बनेको छ। हामीले आधुनिक युगमा नेपालको पुनर्जागरणका पुरस्सर प्रारम्भकर्ताको रूपमा पृथ्वीनारायण शाहलाई लिएर कसरी मोतीराम भट्टले त्यसलाई पुनर्जागरणमा हुनुपर्ने जुन चरित्र हो, संस्थागत स्वरूपहरू हो, त्यो गरेको कुरादेखि लिएर हामीले शुक्रराज शास्त्री, योगी नरहरिनाथको कुरा आइहाल्यो, त्यस्तै लक्ष्मीप्रसाद देवकोटा लगायतका युग कवि सिद्धिचरण श्रेष्ठ लगायतका यी महान मनीषीहरू, महागुरु फाल्गुनन्दको पनि यहाँ योगदान छ, उहाँहरू लगायत धेरैजनाको जसले मौलिकतातिर नेपाललाई तान्नुभयो, उहाँहरूको कुरालाई लिएर त्यसलाई नौनी झैँ मथेर यो जराेकिलो महाअभियानको रूपमा यो अगाडि आएको छ। कुनै बेला यस्तो थियो, योगीजी बित्दाखेरिमा यो मुलुकको अघि नै मैले भने सत्ता पक्ष, प्रमुख प्रतिपक्ष र विद्रोही पक्ष कसैले पनि श्रद्धान्जली व्यक्त गर्ने शिष्टाचार समेत गरेनन्। योगीको निकट हुँ भनेर आज दुक्रेर हिँड्नेहरूले वास्तासम्म गरेनन्। त्यो बेलाबाट आज योगीजीको यत्रो चर्चा परिचर्चा हुँदै गरेको बेलामा आज धेरै ठाउँमा कार्यक्रम हुँदैछ। पोहोर परार हामीले गर्दाखेरिमा त्यसको सार्वजनिक कुनै चर्चा पनि भएन, हामीले आन्तरिक रूपमा गऱ्यौँ, किनभने मेरो त पारिवारिक पनि सम्बन्ध भएको हुनाले त्यो आफैमा विशिष्ट भावुकता छ। तर संस्थागत रूपमा हामीले गरिरहँदा अब धेरैले गर्दैछन् र अब एउटा अतिवाद यहाँ आउनेवाला छ, आइसकेको छ भन्ने बुझे पनि हुन्छ, जुन कुरा मैले परारकै कार्यक्रममा बताएको पनि थिएँ। त्यो के भने अब योगीजीको चर्चा परिचर्चा धेरै भएको देखेपछि राजनीतिक रूपमा हिजो श्रद्धान्जली पनि व्यक्त नगर्ने कृतज्ञहरूको पार्टीमै रहेका त्यसकै कार्यकर्ताहरूले पनि योगीजीका बारेमा बडा चर्को स्वरमा उहाँको कुरा लिएर हिँडेका छौँ, उहाँका उत्तराधिकारी भएका छौँ भनेर हिँड्नेवाला छन् भने अर्का थरी यसरी प्रस्तुत गर्नेवाला छन्, मानौ योगीजी पछाडि ज्ञानको प्रवाह ठप्प भयो। के त्यस्तो हो र? त्यस्तो होइन। यदि त्यो गर्यौँ भने त जुन संसारमा जुन मिसनरी किसिमका अथवा जिहादी किसिमका जसले संसारमा अरूको अस्तित्वै खत्तम गर्न खोज्छन् उनीहरूको जस्तो दृष्टिकोण हुन जान्छ। उनीहरू के भन्छन् भने हाम्रो फलानो पैगम्बर वा हाम्रो फलानो परमेश्वरको पुत्र भन्दा पछाडि आउने कोही पनि मान्ने छैन, त्यो नै अन्तिम किताब हो, अब सबैले त्यही मान्नुपर्छ भन्ने मान्यता उनीहरूको रहेको छ भने हाम्रोमा त ऋषयो मन्त्रद्रष्टा र मन्त्रद्रष्टा ऋषिहरूदेखिबाट प्रवाहित भएको यो जुन ज्ञान छ यो युग युगमा नवीकरण हुँदै, नित्य नवीन हुँदै, प्राचीनमा प्राचीनतम र नवीनमा नवीनतम हुँदै हरेक युगमा पुनर्जागृत हुने हो। त्यसो भएको हुनाले हाम्रामा आचार्यहरूको ठुलो पद्धति छ, ठुलो परम्परा छ, सन्तहरूको, महात्माहरूको, योगीहरूको यस्तो परम्परा छ। नयाँ ऋषिहरू आउनुहुन्छ जब आवश्यक पर्छ, कहिले गोरखनाथको रूपमा आउनुहुन्छ, कहिले नरहरिनाथको रूपमा आउनुहुन्छ, अथवा अझ प्राचीन कालमा गयो भने कहिले शङ्कराचार्यको रूपमा आउनुहुन्छ, कहिले आचार्य कुमारिल भट्टको रूपमा आउनुहुन्छ। जस्तो हेरौँ त, बुद्ध, गौतम बुद्धभन्दा अगाडि नै जैमिनीले मीमांसा सूत्र त लेखिसक्नु भएको थियो, तर समयक्रममा जब चाहियो तब फेरि आचार्य कुमारिल भट्ट आउनुभयो। समयक्रममा बुद्धको ज्ञानलाई फेरि अर्को भौगोलिक क्षेत्रमा जब लानु पर्यो, गुरु रिम्पोछे पद्मसम्भव आउनुभयो। हाम्रो त यो पद्धति हो। जब कृष्णको ज्ञान बङ्गालमा जति फैलिनु पर्ने त्यति नफैलेको अवस्था आयो, कृष्ण चैतन्य आउनुभयो। यो त युग युगमा आउने कुरा हो। अब आएर कसैले योगी नरहरिनाथ नै अन्तिम हुनुहुन्थ्यो, त्यहाँभन्दा दायाँ बायाँ केही पनि गर्न पाइँदैन भन्यो भने त्यसले मुखले त योगी नरहरिनाथको सम्मान गरेको छ, तर व्यवहारमा योगीजीको जुन मूल मर्म हो त्यसको हत्या गरिरहेको छ।